www.majjakotv.com रमाइलो छ।
सुनकेसरी जुन सिनेमा यहाँहरूले आज हेर्नुहुनेछ त्यो चाहिँ the beginning हो। यसको कन्क्लुजन चाहिँ पार्ट टूमा पनि देख्न पाउनुहुनेछ र एकदमै मलाई प्राउड फिल भइरहेको छ। हामीले जस्तो सुनकेसरी बनाएका छौँ, एउटा नौलो एक्सपिरियन्स, एउटा छुट्टै अनुभूति हामीले प्राप्त गऱ्यौँ सिनेमा खिच्दाखेरि। र म धेरै टाइम यहाँहरूको लिन चाहदिनँ र सिनेमा नै स्टार्ट गर्न चाहन्छु र सुनकेसरी 2 का बारेमा हामी धेरै कुराहरू गर्नेछौँ आफ्टर the so. र यहाँहरूको रिभ्युज पनि, मिडियाको रिभ्युज त हामीलाई एकदमै धेरै भ्यालुएबल छ र छोटो मिठो केही अर्पणजीले भनेर हामी सिनेमा हेर्नुतर्फै लाग्छौँ।
नमस्कार सबैजना। Thank you सबैजना आइदिनु भएकोमा। सुनकेसरी 2 रे। ठिकै छ। के अरे अब सिनेमा सिद्धिँदाखेरि चाहिँ हामीले सबैभन्दा पहिलो र मुख्य कुरो चाहिँ के हो भन्दाखेरि यो सिनेमाको कथा सिद्धिँदाखेरि चाहिँ सिनेमाको बिगिनिङ हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति अनौठो लाग्न सक्ला तपाईँहरूलाई, तर त्यो अनौठो नमान्नु होला, किनभने 2 आउन बाँकी नै छ। योभन्दा धेरै केही पनि नभनौँ, सिनेमै हेर्नु होला है। Thank you.
हस्, अलि मुटु दह्रो बनाएर हेर्नु होला है त।
त्यो मनमा डर भएर भित्र नबसाउँछु लाग्यो कि खास अब
होइन, मलाई डर भएर भन्दा पनि मलाई रियल अडियन्ससँग चाहिँ खास सिनेमा हेर्नु मन छ। त्यही भएर धेरैचोटि सिनेमा पनि हेर्नुपर्ने बाध्यता पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि आज हामी बाहिरै बसेर एकदम तपाईँहरूको प्रतीक्षामा बसेका हौँ।
यो चलचित्रलाई मर्निङ र डे सो भन्दा पनि नाइट सो चाहिँ बढी मिलाउनका लागि चाहिँ डिस्ट्रिब्युटरलाई आग्रह गरेको हुन्थ्यो नि होइन खास तपाईँले?
त्यस्तो होइन, अब हामीले डिस्ट्रिब्युटरलाई केही कुराको लागि पनि त्यसरी आग्रह गरेका छैनौँ होइन। सिनेमाको जति सोजहरू आएका छन् त्यो पनि उहाँहरूको तर्फबाट नै आएका छन् होइन। सो त्यो कारणले गर्दाखेरि यति सो यो चाहियो यस्तो भनेर हामीले भनेका छैनौँ। सो थोरैबाट बरु बढ्दै जाओस् भन्ने हाम्रो चाहिँ आशा हो होइन, धेरै दिएर थोरै हुँदै जानुभन्दा। सो let's see अब भोलिदेखि के हुन्छ। बुकिङ त एकदमै राम्रो गएको छ। अब नर्मल अडियन्सको भ्युज के जान्छ त्यसमै भर पर्छ।
त्यो नेपाली नर्मल जुन फिल्म हेर्ने अडियन्सका लागि सुनकेसरी कतिको पाठ्य होला कि तपाईँको टार्गेट चाहिँ मल्टिप्लेक्स मात्रै हो?
युजली त तपाईँको हाम्रो मल्टिप्लेक्स भन्दा पनि मल्टिप्लेक्समा पनि तपाईँको सिङ्गल थिएटरमा हेर्ने सिनेमा हेर्ने पनि दर्शकहरू जानुहुन्छ होइन। त्यो कारणले पाच्य भन्दा पनि अब सिनेमा त हामीले सबैको लागि बनाएका हौँ, स्पेसली इन्टरनेसनल हरर सिनेमा हेर्ने रुचाउने दर्शकहरूको लागि बनाएका हौँ होइन। सो त्यो कारणले गर्दाखेरि I think पाच्य नै होला। हामीले कस्तो कस्तो कुरा पचाएका छौँ, सुनकेसरी पचाउनु खासै गाह्रो नहोला।
सुनकेसरीको पब्लिकबाट जुन रिभ्यू रेस्पोन्स नपाइकन सुनकेसरी 2 निर्माणको घोषणा गर्नु कारण चाहिँ खास के हो?
कारण यहाँले थाहा पाउनु भएन र सिनेमा हेरेर।
बनाउनु जरुरी नै हुन्छ र?
होइन, हामी सिक्वल्सहरू बनाउने नै प्लानमा थियौँ होइन, र हामीले करेक्ट प्लेटफर्म चाहिँ आजै भेट्यौँ। सो सुनकेसरी 2 त्यही कारणले गर्दा घोषणा गरेका हौँ।
Thank you.
Thank you, thank you so much.
Thank you.
Interesting छ मुभी, राम्रो लाग्यो। राम्रो लागेको छ। हेर्नु लायक।
कतिको तर्सिनु भयो?
एकदमै बेला बेला
तर्सिनु भयो?
राम्रो लाग्यो। इन्ट्रेस्टिङ छ मुभी चाहिँ।
डर लाग्ने नै छ। तपाईँहरूलाई यदि स्केरी मुभिजहरू मनपर्छ भनेदेखि आएर हेर्नुहोस्। अनि पार्ट 2 हेर्नै पर्छ यो, किनभने अलि अचकल्टोमै छाडेको छ एक्चुअलमा।
ओके, तपाईँ कतिको तर्सिनु भयो?
म तर्सेँ, एकदम तर्सेँ।
ओके।
त्यो साउन्ड पनि मजाले हाल्नुभएछ उहाँहरूले, तर्साउने गरी नै हाल्नु भएको छ। म त इन्टरभलमा पनि बाहिर निस्किनँ।
अह।
अनि या मन पर्यो, किनभने इङ्ग्लिस मुभीहरू हेरिरहेको, भूतको भनेर हेरिरहेको, नेपालमा चाहिँ अलि हुँदैन भनेर धेरैले कमेन्ट गरिरहनु भएको थियो। नेपालमा नि यस्तो हुन्छ, राम्रो मुभी बनाउनु भएको छ ऋचाजीले। अनि मलाई चाहिँ त्यो फिल्मको भूतभन्दा पनि नेपालको करप्सनको भूतदेखि चाहिँ अझ बढी डर लाग्छ र त्यही करप्सनको भूतसँग चाहिँ फाइट खेल्नुपर्छ हामीले।
ओके।
So more strength to us. Yes.
कतै सुनकेसरी रूप लिने त होइन तपाईँले पनि?
होइन होइन, thank you.
तपाईँको जनरा चाहिँ कुन चाहिँ फेभरेट जनरा हो फिल्मको?
Comedy.
Comedy genre. सुनकेसरीमा कमेडी पनि छ, कतिको इन्जोय गर्नुभयो?
या thank God comedy छ। यादवजी नहुनु भएको भए त हामी सबैजना डर थोरै थोरै भइरहन्थ्यौँ। बिचबिचमा अलिकति हाँस पनि उठिरहेको थियो, अनि त्यो चाहिँ राम्रो पार्ट लाग्यो, किनभने पुरै डर लाग्ने भएको भए हामी बस्न सक्दैन थियौँ होला।
ओके, तपाईँलाई फिल्मको इभेन्टहरूमा देखिरहेको हुन्छ, तपाईँलाई पक्कै पनि फिल्मको प्रपोजल आएको हुनुपर्छ, मुभीमा तपाईँ फिचरिङ हुने कुराहरू अहिलेसम्म आएको छ कि छैन?
अफकोर्स not,
तपाईँको इच्छा छ कि त्यस्तो?
छैन छैन,
छैन। किन? I think धेरैले भन्छन् रञ्जु दर्शना एकदम स्मार्ट हुनुहुन्छ भनेर।
होइन। सबैजना छुट्टै छुट्टै सेक्टरको लागि बनेको हुन्छ र म यो सेक्टरमा चाहिँ सपोर्टरको रूपमा मात्रै छु। म पोलिटिक्समै ठिक छु, पोलिटिक्समै ठिक छु।
ओके, ठ्याक्कै तिहार छेका तपाईँको सेलरोटी जुन आफैले बनाएर बेच्नु भएको थियो, त्यो एकदम इन्ट्रेस्टिङ स्टोरी थियो, एक किसिमले भाइरल पनि भएको थियो।
आहा, या आहा, हो।
पछिल्लो समयको अपडेट के छ तपाईँको?
यस, मेरो सेलरोटी फेरि स्टार्ट हुने प्रोसेसमा छ। मैले आज भर्खर एउटा पसललाई स्याम्पल लगेर दिएको छु। सो यो चाँडै नै कुनै एउटा लोकेसनमा चाहिँ मजाले हामीले वितरण गर्छौँ।
मुभी?
एकदम राम्रो लाग्यो। सृष्टिलाई त झन् सब बबाल मन पऱ्यो।
मलाई हरर मुभीहरू मनपर्छ एकदमै राम्रो।
कराइरहेको थियो त्यहाँनिर पनि, सुनिरहेको थिएँ सृष्टि कराएको।
होइन, डराइ पनि रहेको थिएँ म।
इन्डिड, म त डराएँ। म एक दुई ठाउँ चाहिँ मलाई नै आँखा चिम्म गर्न मन लाग्यो कि त नआओस् भनेर।
त्यो आवाजदेखि झन् डर लाग्ने।
But it was good, it was good, it was good, it was good movie and all the best for Sunkesari 2. America जाँदैछ हेर्न नमिल्ने जे ठठार।
प्रोमो गरिरह होला।
हस्, thank you.
Okay, thank you so much.
मेरो प्याटर्नको होइन यो, मेरो जेनरल नै लभ स्टोरी मुभी हो मेरो चाहिँ। सो यस्तो सोच्नु सक्दिनँ।
तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ हेरेर निस्किनु भयो?
एकदमै डर, एकदमै।
एकदमै डर लागिरहेको छ। झन् अगाडि बसेको त्यहाँको साउन्डले झन् आफै तर्सेर यताउति हेर्दै बसिरहेको।
हजुर। लास्टमा त झन् कस्तो।
एकअर्काको अनुहार हेरेर तर्सिनु भयो कि भएन?
एकदम एकदम उसको हेर्दा झन् त्यो
एकदम घरिघरि त्यो लाइट अफ हुँदा त टक्क अनुहार देख्दा पनि आफूले आफ्नै फेस यताउता यता लास्टै डर लाग्ने, यताउति हेर्दै बसिरहेको थिएँ।
यस्तो यस्तो झुकेर हेऱ्यो भने पनि डर लाग्ने कि एकदम।
डराउनु भयो तपाईँहरू पनि?
एकदम एकदम।
Thank you so much.
कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो, I recommend.
Okay, तर्सिनु चाहिँ कति भयो त?
तर्सी हामी सँगै बसेर हेरिरहेको थियौँ, तर्सियो पनि अनि साथसाथै कमेडी पनि छ होइन, एकदम इन्जोय गर्यो, बसिन्जेल हेरेर इन्जोय गरिन्छ।
त्यही र त। अँ।
सो I think त्यही नै हो मुभी।
तपाईँ एकदमै धेरै तर्सेको सिन चाहिँ कुन थियो अलिकति?
I think interval पछि चाहिँ एकदमै धेरै तर्साएको थियो मुभीले।
अँ।
अब इन्टरभल अगाडि चाहिँ अलिक बढी कन्सियस हुँदो रहेछ कि कतिखेर तर्साउँछ कतिखेर तर्साउँछ भनेर, अनि इन्टरभल पछि चाहिँ अलिक बढी तर्साएको भएर त्यो अनएक्सपेक्टेड भयो नि त, त्यसले गर्दाखेरि चाहिँ अझै तर्सेँ।
उहुँ। अँ। उहुँ। ओके, तपाईँले जस्तो योभन्दा अगाडि हलिउड मुभी, बलिउड मुभीहरू होइन, हरर मुभीहरू चाहिँ कतिको हेर्नुहुन्थ्यो?
हरर मुभी अब एकदम लेटेस्ट हेऱ्यो भने परी हो होइन, बलिउडको।
अँ।
यस्तो हुन्छ कि हरर मुभी भन्ने बित्तिकै दिमागमै त्यो डर अलरेडी आइसकेको हुन्छ, त्यसले गर्दाखेरि पनि सानो सानो साउन्डले पनि झसङ झसङ हुने हुन्छ।
एक्ज्याक्टली। उहुँ। उहुँ।
त्योभन्दा अगाडि पनि कन्ज्युरिङ पार्ट 1 पार्ट 2 हेरेको हो। सो इन्टरटेनिङ लाग्छ, किनभने यो चाहिँ अब रेगुलर फिल्महरू आइरहेको भन्दाखेरि अलिकति डिफ्रेन्ट हुन्छ होइन, यसले गर्दाखेरि चाहिँ हाम्रो पनि एउटा टेस्ट अलिकति डिफ्रेन्ट हुन्छ कि, अनि त्यसले गर्दाखेरि माइन्ड पनि फ्रेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ। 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 ओके ओके, जस्तो नेपालमा एउटा नयाँ सुरुवात भएको छ सुनकेसरीबाट होइन, तपाईँलाई चाहिँ कतिको इन्ट्रेस्ट छ यो हरर मुभीमा काम गर्ने हुन्छ नि, तर्साउने?
मलाई त एकदम इन्ट्रेस्ट छ, मलाई यो हरर अनि सस्पेन्स थ्रिलर एकदम मनपर्ने पार्ट हो मेरो होइन।
ओके, आहा, या,
अहिलेसम्म त्यो क्यारेक्टर गर्न पाएको छैन, तर मेरो one of the dream character हो यो, म चाहिँ गर्छु।
ओके, जस्तो अघि के भन्छ दिले भनिरहनु भएको थियो होइन, ऋचा दिले हरर यो सुनकेसरी 2 चाहिँ अब बन्दैछ, के छ त्यस्तो चान्स?
अब obviously I would love to work होइन, तर अब हेरौँ उहाँहरूको अब स्टोरी कस्तो बन्छ, मेन त स्टोरी बन्नु पऱ्यो।
अह अह, अहिलेसम्म त प्रस्तावहरू त आएको छैन नि।
छैन छैन, आयो भने चाहिँ म चाहिँ एकदम खुसीले गर्छु।
ओके, ऋचा दिदीलाई भन्नुपर्ने भयो यो चाहिँ।
भन्नु हजुरहरूले भनिदिनु।
ओके, जस्तो अनि यो मुभीको होइन अब भोलिदेखि फिल्म हलमा लाग्दैछ होइन, के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ?
दर्शकहरूलाई चाहिँ अब हतपत यो टेस्टको मुभी हाम्रो मेकरहरूले अलिकति आँटिहाल्नु हुँदैन, एकदमै एकदमै च्यालेन्जिङ हो र च्यालेन्जिङ हुँदा हुँदै पनि यति राम्रो मुभी बनाएर होइन दर्शक सामु ल्याउनु भएको छ।
एकदमै च्यालेन्जको विषय छ।
उहाँहरूलाई सबभन्दा पहिला हामीले धेरै क्रिटिक्स गर्नुभन्दा पनि उहाँहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ, धेरै कम्प्लेन गर्नु भन्दाखेरि पनि होइन एकदम सपोर्ट चाहिँ गर्नुपर्छ, ताकि पहिलो कुरामा त जसलाई पनि अलिकति कमी कमजोरी त हुन्छ नै होइन, तर यो कुरालाई नै हामीले फर्स्टमै एकदम डिस्करेज गऱ्यौँ भने चाहिँ मान्छेले आँट गर्दैन क्या।
या,
यो कुरालाई चाहिँ एकदम इन्करेज गर्नुपर्छ हामीले, सबैजनाले एप्रिसिएट गरौँ, मिडियाहरू सबैजना हुनुहुन्छ, सबैले हेर्नुभयो होइन। म चाहिँ रिक्वेस्ट गर्छु यो टाइपको मुभीहरूलाई पनि हामी एकदम इन्करेज गर्नुपर्छ, हामीले चाहिँ हेर्नुपर्छ। साथै दर्शकहरूले त अब सबैले मन पराउनु भएको छ, ट्रेलर पनि एकदम राम्रो निस्क्या हो होइन, इन्ट्रेस्टिङ पनि छ, सोलो रिलिज पनि छ, सबै कुराले साथ दिएको छ। त्यसले गर्दाखेरि हामी सबैले साथ दिनुपर्छ।
ओके ओके, अन्तमा मैले एउटा क्वेसन होइन, कतिको मिट गर्यो होइन, ट्रेलर तपाईँले हेर्नु भएको थियो नि, त्यो चाहिँ?
ट्रेलर यस अभियसली ट्रेलर हेर्दाखेरि अलिकति डिफ्रेन्ट जस्तो लागेको थियो, ए यो मुभी चाहिँ हेर्नुपर्छ एउटा दिमागमा सेट भएको थियो होइन। र अभियसली पनि एउटा राम्रो कलाकार भइसकेपछि मलाई ऋचा दी यत्तिकै पनि एकदमै मनपर्छ, अर्पण दाई पनि एज एन एक्टर एकदम मनपर्छ मलाई। सो उहाँहरू भइसकेको गरिसकेको मुभी चाहिँ अब
Okay okay
उहाँहरू भएको मुभीमा चाहिँ मैले सुरुमै अघि पनि भनिसकेँ मैले होइन, त्यो एक्सपेक्टेसन बढी भन्दा पनि कन्फिडेन्स थियो ममा चाहिँ, मुभी हेर्नुभन्दा अगाडि नै कन्फिडेन्स लिएरै गएको थिएँ म, पक्कै पनि राम्रो नै हुन्छ भनेर। सो त्यो कन्फिडेन्स मेरो डाउन भएको छैन र एक्सपेक्टेसन पनि मिट गरेको छ।
okay, thank you.
Thank you.
एउटा।
अल सिङ्गल मल्टिप्लेक्स सबैमा लाग्छ। तर पनि मैले के भन्छु भने यसलाई जति पनि दर्शकले इन्जोय गर्नुहुन्छ त्यो साउन्ड इफेक्टमाथि मोर इन्जोय छ यसलाई। त्यसले गर्दाखेरि साउन्ड इफेक्ट भनेको जति पनि मल्टिकम्प्लेक्सहरूमा राम्रो राम्रो साउन्ड सिस्टम बसेको छ त्यहाँ गएर हेर्दाखेरि त अझै मजा त डेफिनेटली आउँछ। तर पनि सिङ्गल थिएटरमा पनि पिक्चरहरू राम्रो राम्रो जान्छ र सँगसँगै मल्टिकम्प्लेक्स भने साउन्डले यति धेरै तान्छ कि टार्गेटेड मल्टिकम्प्लेक्स
अब यो जर्नाको कुरा आउँछ, तपाईँ त निकै लभ स्टोरी सिनेमाहरू बनाउने, मेकिङ गर्ने निर्माता निर्देशकमा पर्नुहुन्छ। अब तपाईँलाई लाग्दैछ कि छैन अब यो सिनेमा हेरिसकेपछि यो जर्नाको सिनेमा मेकिङ गर्न मन लागेको छ कि छैन? जस्तो थ्रिलर हरर मुभी हुन्छ होइन?
होइन। यस्तो हो, मैले लेखेरलाई योभन्दा पहिला I have two script, एउटा छाया टाइटल दिएर राखेको थिएँ, एउटा वान्टेड टाइटल दिएर राखेको छु। मैले बनाउन सकिरहेको छैन भन्दाखेरि त्यसका धेरै कुराहरू छन्, त्यो व्यवस्थापन अथवा त्यसलाई मैले कहिले स्टार्ट गर्छु भनेर अहिले मैले फाइनल गर्न सकेको छैन। म पनि हरर प्रेमी हो, थ्रिलर पनि मलाई मनपर्छ, त्यसले गर्दा दुईवटा स्क्रिप्ट त मसँग पनि छ र यसरी नै सिनेमा आउँदै गयो भने यो जेनराको सिनेमा पनि आउनुपर्छ, किनकि अलग अलग जस्तै अहिले म्याक्सिमम् कमेडी सिनेमाहरू चलिरहेछ होइन, तर कमेडी हेर्ने अलग दर्शक हुनुहुन्छ, सस्पेन्स हेर्ने हुनुहुन्छ, हरर हेर्ने हुनुहुन्छ। जति पनि चाइल्डहरू अहिले पनि घरमा बसे पनि डराइ डराइ पनि रिमोट यस्तो यस्तो गरेर होइन, त्यो चाहिँ हरर मुभी नै हेरिरहेको हुन्छ उनीहरूले, कि डराउनलाई डराइरहेको हुन्छ होइन, अनि यसो डेन्जर सिन आयो भने च्यानल चेन्ज गरेर नि त्यही हेरिरहेको हुन्छ। भनेपछि त्यस्तो किसिमको बच्चाहरूलाई, टिनेजरहरूलाई हरर मुभीले एउटा एक किसिमको बाँध छ, त्यो चाहिँ कम्प्लिटली सुनकेसरीमा छ। सुनकेसरीमा
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।